जहाँ उठ्न खोज्छु चेपिदिन्छन् आफ्नैले। जिउनलाई कहाँ जाम अन्त, जिउनलाई कहाँ जाम अन्त। मुटुले ठाउँ छोडिदिन्छ, बाँच्ने रहर मरिदिन्छ। मुटुले ठाउँ छोडिदिन्छ, बाँच्ने रहर मरिदिन्छ। आफ्नो जस्तो नहुँदा आफन्त, आफ्नो जस्तो नहुँदा आफन्त।
आफ्नो आफन्त, इष्ट मित्र, छर छिमेक, गाउँघर भेट्नु पर्दैन त? म भेटेर आउँछु। ल यो गिलास राख।
हस्।
अनि आउँदाखेरि त्यो जङ्गलबाट दाउरा पनि अलि लिएर आउँछु।
ल ल गएर आउनु। आएर फेरि खाना खाएर दाइलाई ओडामा लिएर जानुपर्छ। अनि ओडाको मान्छे साँची राखेर अहिले हामीले खेती गर्न मिल्ने गरेर केही समयपछि पास गर्न मिल्ने गरेर बलियो कागज बनाएर सही छाप हानेर लिएर आउनु।
अनि दाइ त साह्रै बिरामी हुनुहुँदो रहेछ नि है?
बिरामी त छन् दाइ, तर आफू पनि कहिले कता कहिले कता जानै पाएको छैन दाइकोमा।
तिमीलाई सानैमा बाबुआमाले छोडेर जानुभयो, अहिले दाइ थला पर्दा त तिमीले हेर्नु पर्यो नि।
पैसाको लोभमा छोरालाई सहर पठाएका छन्, बुढेसकालमा कति लोभ लागेको हो कुनी।
एकचोटि भेट्नलाई जान लाग।
हो नि काजी साहब, मैले पनि सुनेको थिएँ, जानै पाएको छैन।
अब मेरो पनि यस लोकमा भोगभाग सकिन लागेको जस्तो छ। श्रीमती पनि थला परेर यसरी नै गइन्।
अब तपाईँ निको भएपछि कुरा गर्नुहोस्, सम्झाउनुहोस्, बुझाउनुहोस्, अनि त बिहा गर्न मानिहाल्छ नि। उसले पनि त आफ्नो लागि केही सोचेकी होला।
खै भाइ, के सोचेकी छ तिनले? बरु तिम्रो चिन्जानभित्र कोही असल केटा छ भने कुरा गर। छोरीको घरजर गरिदिनु पर्यो। के गरी म मरिगएँ भने पनि।
आफन्त।
ए, घरमा त काकी पो हुनुहुँदो रहेछ। बाहिर भाँडा माझिरहेको। काका भएको भए बोलाउन पनि सजिलो हुन्थ्यो। काकीको फेरि बिहान बिहानै तितो वचन सुन्नुपर्ने हो कि। त्यत्तिकै पनि के फर्किनु, बाबालाई स्वास्थ्य चौकी लानुपर्ने छ। काकाले भएको भए बोकेर लगिदिनुहुन्थ्यो। होस्, काका कहाँ जानुभएको छ एकपटक सोध्छु। आफूलाई खाँचो परेको छ, के गर्नु? काकी, काका हुनुहुन्न?
छैन। किन र? के भएर काकालाई खोजेको?
के हुनु र काकी, बाबालाई साह्रै गाह्रो भएको छ। काकाले स्वास्थ्य चौकी पुर्याइदिनुहुन्थ्यो कि भनेर सोध्न आएकी।
अब पुऱ्याउनु त हुन्थ्यो होला नि, के गर्नु, फुर्सद छैन। काका त खेततिर जानुभएको छ। खेतबाट आएर खाना खाएर मेलातिर जानुहुन्छ। आज र भोलि मेला उठेको छ, पर्सि पनि खोइ कसको दाउरा चिर्न जाने भनेर सुनेको थिएँ मैले। अनि तेरो दाइ आएन? सहर गएर पैसाकै घर बनाएर बस्न लाग्यो कि क्या हो? बाउ बिमारी हुँदा पनि घर नफर्केको कि घरै माया मारेर सहरतिर पैसा थुपार्न लागि परेको हो र? साँच्चै अर्को कुरा, जिउनी भाग खेत चाहिँ यसपालिदेखि हामी कमाउँछ अरे भन्दै तेरो बाउलाई। अनि हामीले पाउने चाहिँ कहिले हो? काकाको नाममा पास गरिदिनु रे भन्नु। के थाहा, बिमारी मान्छे भोलि जे पनि हुन सक्छ नि। तलमाथि भयो भने तेरो दाइले मेरो बाउको नामको जग्गा भन्ला फेरि।
देवराज, के हो पुरै टोलाएर बसेको छस् त? अस्ति त्यो केटीको झापडले सातो गयो के हो? ओए, हामीसँग रिसाइसी के हो?
अब यो मुकुलेसँग रिसाए पनि मसँग त नरिसा न यार, मैले त नजाउँ भनेकै थिएँ नि। त्यो मुकुलेले तानेर लग्यो। त पनि त्यतिखेर त खुब तातिएका थिइस् त, चम्की चम्की। अनि अहिले चाहिँ केलाई रिसाएको नि?
रिसा छैन के यार, तनाव भएर बोल्नु मन लागेन, त्यसैले चुप बसेको हो के।
अनि के तनाव भयो भन्न त? चुप बसेर हुन्छ? साथीभाइ के को लागि त? सुख दुःख पिर मर्का सेयर गर्दैनस् भने। सुख दुःख पर्दा आफ्नो आफन्त दाजुभाइ भन्दा आफ्नो साथीभाइ नै काम लाग्छ, यो कुरो बुझेस्?
बुझेको छु, त्यही भएर त मेरो आफ्नो आफन्त दाजुभाइ भन्दा तिमीहरू साथीहरूसँग नजिक छु।
अनि भन्न त के भयो, के को तनाव भयो?
के हुनु नि यार, जन्मेर यत्रो भयो, आजको दिनसम्म जन्म दिने बाबाआमाले त एक चड्कन हान्न सकेका थिएनन्। त्यो कुन्नी कसको छाउरी हो, मैले राम्रै कुरा गर्दाखेरि पनि झापड हानेर गएँ यार। मन पर्यो तिम्रो घरमा माग्न आउँछु नै भनेको त थिएँ नि, त्यसलाई मैले जबरजस्ती गरेको त थिइनँ नि, हामीले छोएको पनि थिएन यार। बेकार कुटे खायो। मेरो घरमा बाबाआमाले थाहा पाउनु भयो भने मन कति दुखाउनुहुन्छ होला।
ए, यस्तो शान्तिने कुरामा पनि के मन दुखाइरहेको? निराश नहो के, अब त खुसी हो।
ए, किन खुसी हुने म? कि त्यो केटीसँग बिहे गरेर तैँले मेरो?
किन बे गराउनु मैले तेरो? तँ आफै गर्न अब।
कसरी नि? चिन्नु न जानु झापड खायो, तँ आफै बिहे गर भन्छस्, कहाँ खोज्न जाने हो र बिहे गर्नलाई?
त्यो केटीलाई खोज्न कहीँ जानु पर्दैन, काजीको घर गए पुग्छ।
काजी?
हो काजी, त्यो केटी काजीको छोरी रहेछ। अस्ति तैँले पिटाइ खाएपछि म आफैले पिटाइ खाए जस्तो अनुभूति भयो। मैले गर्दा देवराजले पिटाइ खायो भनेर मलाई रातभरि निन्द्रै लागेन। अनि बिहानै उठेर मासतिर गएको, काजीको घरमा दाँत मोल्दै गरेको देखेँ। अनि बाटोमा एकजना भाइ भेटेँ, को हो भनेर सोधेको त्यो भाइलाई काजीको छोरी भन्यो। अझै अस्ति भर्खर विदेशबाट आएको रे।
त्यो साँच्ची काजीकै छोरी हो त?
हो के? नपत्ता हेर्न जाउँ न त, नत्र वरिपरिका मान्छेलाई सोधौँला।
ए काजी साहब, होइन को हुनुहुन्छ घरमा? ए काजी,
होइन निस्किनु भने सुन्नु भने के हो?
हाम्रो साथी देवराजलाई तिमीहरूको छोरीले थप्पड हान्ने, त्यहाँसम्मको तिमीहरूको हिम्मत? को छ घरमा? बाहिर निस्क्या।
को?
म देवराज।
म मुकुले।
म जङ्गे।
ए अनि के भयो त? हुलै बाँधेर आछौ त।
तपाईँको छोरी कहाँ छ?
हो, कहाँ छे?
अँ कहाँ छे?
मेरो छोरी जहाँ भयो नि किन चाहियो तिमीहरूलाई?
अस्ति बिना कारण तपाईँको छोरीले झापड हानी, आजको दिनसम्म मेरा बाबाआमाले नछोएको यो गालामा तपाईँको छोरीले बिना कारण मेरो गालामा झापड हानी। त्यसैले सम्झाउन आएको, सम्झाइदिनुहोस् तपाईँको छोरीलाई।
मेरो छोरी अस्ति भर्खर मात्र विदेशबाट आएकी, त्यतिकै त झापड हानिन। भन्, तिमीहरूले मेरो छोरीलाई के गरिस्?
होइन एक कजिनी साहेब नि, तपाईँकी छोरीले विदेशबाट सिकेर आएको संस्कार यही हो? हाम्रो यो देवराजले के त्यस्तो गरेको थियो र झापडै हान्नुपर्ने?
तपाईँको छोरीले हाम्रो देवराजलाई हान्दै गर्दा देवराजको हातमा दही जमेको थियो, त्यहाँ जे पनि हुन सक्थ्यो, बुझ्नुभयो?
अनि अर्को कुरा, आमा चाहिँ अझै पनि दुई चारवटा केटा खेलाउरी जति रहेछ, छोरी चाहिँ काँडा सधैँ हुन्थे कि कसो केटा हो?
के भनिस्?
फक, यसको हिसाब किताब म राम्रैसँग गरौँला कि कसो केटा हो? जाउँ हिँड।
त्यही त भनेको नि।
बा, स्वास्थ्य चौकी जाउँ हिँड्नुहोस्। हिजो झाँक्री दाइले पनि स्वास्थ्य चौकी लानु भन्नुभएको छ।
म हिँडेर जान सक्दिनँ बा, बरु तिम्रो काकालाई बोलाएको भए उसले लगिदिन्थ्यो कि।
बोलाउन त गएको नि बा, काकीले भन्नु नभन्नु वचन लाएर पठाइन्। आपत परेको बेलामा आफन्तीले दिएको चोट सँगालेर बसेकी छु। समय आएपछि एक दिन फिर्ता गर्नेछु। हिँड्नुहोस् बा, म जसरी भए पनि तपाईँलाई स्वास्थ्य चौकी पुर्याउँछु।
के भनेकी छोरी तिमीले? छोरीलाई गोडा लायो भने त निधारमा खुट्टा राखेर ढोग्नु पर्छ। म छोरीको बुई कसरी पर्छु? म जाँदिनँ छोरी, बरु तिमी गएर औषधि लिएर आइदेऊ।
बा, बिमारी भएको बेलामा नसकेको बेलामा यस्तो कुरा नगर्नुहोस्। आज सँगै गएर जाँचेर औषधि लिएर आउँ, फेरि पछि भएन भने हेरौँला।
नमस्ते। अनि दाउरा बोकेर आउनु भएको छ त?
नमस्ते। हो, अलिकति यसो दाउरा लिएर आएको, घरमा दाउरा सकिएको थियो अनि यसो अलिअलि पाइयो, यही एउटा ठुटो पाइयो अनि लिएर आएको। आजकल जङ्गलमा पनि घाँस दाउरा पाउनै छाड्यो, के गर्नु? यो गाउँका मान्छेलाई घाँस दाउरा यही जङ्गलले धानेको थियो। अब पारिपट्टिको जङ्गल सरकारी भइहाल्यो, आर्मीले छुन दिँदैन। यो वन पनि सरकारी नै हो नि हुन त। अब यो पनि कुन दिनदेखि बन्द गर्छ, त्यसपछि घाँस दाउरा गर्नलाई कता जाने हो कुन्नी थाहा छैन।
हो नि हरि दाई, अब यो गाउँको मान्छेको लागि आफ्नो वन जङ्गल छैन, घाँस दाउराको लागि त साह्रै दुःख छ। अनि तपाईँको दाइ त साह्रै बिरामी पो हुनुहुँदो रहेछ है।
बिरामी त छन् दाइ, के भएको हो कुन्नी, कहिले निको हुँदैन, के भएको भएको।
त्यही त, हिजो बेलुका म गएको थिएँ, साह्रै गाह्रो रहेछ, स्वास्थ्य चौकी लानुपर्छ है भनेर भनिदिएको थिएँ छोरीलाई, लगे कि हुन त बोकेर लानुपर्छ, बोकेर लाने मान्छे तपाईँ यतै हुनुहुँदो रहेछ।
लान पर्ने भए त बालाई स्वास्थ्य चौकी लानु छ भनेर बोलाउन आउनु पर्ने हो छोरी, खै आएको छैन। त्यसले आफै बोकेर लान सक्ने कुरो पनि भएन। हुन त आफ्नोभन्दा पराई नजिक भन्छन्, न गाउँको कोही दाजुभाइलाई बोलाएर बोकाएर लग्यो कि।
खै के पो गरिन्, जे भए पनि तपाईँ चाहिँ एकचोटि गइदिनुहोस् है दाजु, अहिले म लाग्छु पनि।
हस् झाँक्री बा, हस्।
गोमा, छोरी पनि विदेशबाट आई, अब उसको पनि बिहा गर्ने बेला भयो। एउटा यसो राम्रो घरकेटो पाए बिहा गरिदिने पो हो कि, के छ तिम्रो विचार?
अब तपाईँको नजरमा अलिकति राम्रो घर असल केटो कोही छ भने कुरा गर्नु न त। अनि छोरीसँग पनि सल्लाह गरौँला, छोरीले मानिन् भने बिहे गरिदिन परिगयो नि।
उमेर पुगेको छोरी बिहा गर्न परिहाल्यो नि, नमान्ने र भने।
खोइ विदेशबाट पढेर आएकी छोरी, उनले आफै कोही रोजेकी छन् कि भनेर।
त्यस्ती छैन होला हाम्री छोरी। हाम्री छोरी सोझी छे, आजसम्म हामी बाबुआमाले भनेको कुरा नमानेको छैन। त्यसैले हामीले नै खोजेको केटासँग बिहा गर्छ हाम्रो छोरीले। यो कुरामा ढुक्क छु म।
हस् हस्, म चिया बनाएर ल्याउँछु नि भित्र गएर।
धनको सुख चाहिँदो रहेछ, मनको दुःख कसले पो देख्छ। बोल्न नि गाह्रो पर्दा नि साह्रो, उस्तै परे बोलचालै बन्द। आफ्नो जस्तो नहुँदा आफन्त, आफ्नो जस्तो नहुँदा